तपाईँले किन रास्वपा छोड्नु भएको? त्यहाँको समस्या के रहेछन्?
रास्वपा एउटा स्टेट अफ इनर्सियामा गएको थियो। त्यो इनर्सिया मुभ हुन्छ कि भनेर मैले छोडेको, पटक पटक प्रयास गरेको सुधार गर्नको लागि, but it didn't work out. So त्यो इनर्सियाबाट चाहिँ नि त्यो कति त्यही स्टेटमा बस्ने होइन। So that's why. So मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि यो जुन जति भाइ बहिनीहरू सडकमा आए सेप्टेम्बर 8मा होइन, रास्वपा एउटा विद्रोही समूहको होइन। म पनि रास्वपा प्रवेश गर्दै गर्दाखेरि कसैलाई चिनेर यताउति भन्दा पनि यो पुरानो पार्टीले देखाउँदाखेरि चाहिँ लोकतन्त्र भन्छ, जहिले पनि सेम अनुहार देखाएपछि त यो बिहान तरकारी के प्याज आलु, बेलुका के आलु प्याज भने जस्तो त भएन नि त होइन। हो, त्यस्तै भएन भनेर गएको हो। त्यो तर अनुहारको प्रतिको विद्रोह मात्र थिएन, त्यो संस्कारप्रतिको विद्रोह थियो होइन। तर त्यही रूपमा यो एकदमै पास्ट 1 इयर जति नै एकदमै एक व्यक्तिको मुद्दालाई लिएर जनता समक्ष गयो, न कि जनताको मुद्दालाई लिएर। अनि त्यसकारण पनि यो जेनजीले विद्रोह गरेको हो जस्तो लागेको छ। तर त्यो विद्रोहमा जतिजना बच्चाहरूले आफ्नो शहादत प्राप्त गरे, बच्चाहरू मात्र होइन हाम्रो नेपालीहरूले, त्यो चाहिँ नि अभोइडेबल थियो कि जस्तो पनि लाग्छ होइन। र त्यो विद्रोहको, त्यो अनह्याप्पिनेसको, त्यो फ्रस्ट्रेसनको हामीले जुन बोक्नुपर्ने थियो त्यो पास्ट 1 इयरमा हामीले प्रपरली नबोकेको हो जस्तो लाग्यो। त्यसो होइन भने त्यो हामीले समेटेर जानुपर्ने थियो, किनभने अहिलेको स्थापनासँग चित्त त बुझेकै नबुझेरै आएको हो नि त होइन। सो त्यही हो, संस्कारै एकदमै व्यक्ति केन्द्रित भएर गयो। अनि त्यो व्यक्ति केन्द्रित भएपछि त जनताको मुद्दा त स्लिप गर्यो नि होइन। त्यो तपाईँको विशेष समयमा 1 मिनट बोलेर, त्यो सदनमा 2 मिनट बोलेर त जनताको समस्या समाधान हुँदैन। त्यसको लागि त एक्चुली पार्टी पङ्क्ति ओभरअल लाग्नु पऱ्यो नि त। तर त्यो एन्टायर पार्टी पङ्क्ति केवल एक व्यक्तिको पछि लागेर चाहिँ नि रिजल्ट आएन।